हेलो हाई नमस्कार, म हुँ तपाईँहरूकै अनुज मेवाङ। अनुज मेवाङ युट्युब च्यानलमा तपाईँलाई स्वागत गर्न चाहन्छु भने आज चाहिँ हाम्रो मेवाङ जातिको साकेला उभौली पर्वमा उपस्थित भएको छु। म चाहिँ अहिले प्रत्यक्ष रूपमा यो मोरङबाट छु। मोरङको के भाग मलाई यो चाहिँ थाहा भएन। यहाँबाट मैले तपाईँहरूलाई स्वागत गरिरहेको छु भने यहाँको साकेला नृत्य, साकेला नाच चाहिँ हामीले पहिलाबाट नै मनाइआएको संस्कार संस्कृतिसँग विस्तृत कुराहरू छन्। यति भने अहिलेको लागि तपाईँहरूलाई र यहाँका अबको यहाँको हाम्रो दृश्यहरू चाहिँ तपाईँहरूलाई म देखाउनेछु। साकेला नाच चाहिँ लगभग भइसकेको रहेछ, हामी ढिलो आयौँ, त्यसैले गर्दाखेरि अब केही दृश्यहरू यहाँको केही भागहरू मात्र देखाउँछु म। हाम्रो साकेलाको आदरणीय दाई राजेश राईज्यू र बबिना किराँतीज्यूको स्वरमा आबद्ध अनि विजय मेवाङ दाईको सङ्गीतमा कृष्ण मेवाङज्यूको शब्दमा रहेको साकेला गीतको सुटिङ पनि भइरहेको छ। त्यो पनि म तपाईँहरूलाई झलक देखाउनेछु, प्रतीक्षा गर्नुहोला।
उठ्छ।
छिटो ल, मोजा पनि छुवायो हो मासाले एकजना आउने।
नगर न दाचा, नगर न त।
छिटो गर, ढिलो, भाउजू रेडी भइसक्नुभयो
जाँदैन कोही पनि, म जान्न।
त नि।
भाउजू किन जान्छ?
नगर, पर गएर पनि पर त्यो
लुगा लगाइसक्नु भएको छ।
कहाँ जान्छ? म यहाँ ड्युटी जाने मान्छे।
मोचा किन्छ कुरकुरे नछोपी।
म तल पुऱ्याइ जान्छु क्या भोलि।
म बाटो चिन्छु ल।
नगर्न यसले यो जुत्ता।
सँगसँगै जानु त।
हो लु, म उता चाहिँ ड्युटी जान्छु।
भाउजूलाई पनि लैजान त उतै गएर ड्रेस लगाइदिएर बुढा फट गर्दाखेरि चाहिँ
भाउजू जाँदैन नि।
ए नगर्ने, रिस उठ्ने, छोड।
होइन
घामले निस्किँदैन।
यत्तिको साथी त तैँले तेरो यो जन्मको त थाहा छैन, अर्को जन्ममा चाहिँ पाउँदैनस्।
त्यो जन्मेर हेलो उसको बाउ भइगएको।
ल छुवायो यसले जुत्तामा। यो चाहिँ हाम्रो साकेला नृत्यको केही स्थान, साकेला नाच गर्ने स्थान हो। मेवाङ सेमुमाको आदरणीय मेरो दाई विश्वसिंह मेवाङ दाईसँग म भेट्छु। विश्वसिंह बुबु, विश्वसिंह बुबु नमस्कार, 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 नमस्कार।
ओहो, ल नमस्कार, ल
मेरो भ्लगमा पनि स्वागत छ।
ल एकदम धन्यवाद।
हेलो। अनि हामी ढिलो आयौँ नि त फेरि, खोज्दा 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 यो ठाउँ।
रासताल सोद्धा जसले
कृष्ण बुबु यो माथि आएर कृष्ण बुबु सेफु त्यही त मेरो बुबु, त्यही त अलि ढिलो पनि आइयो तर आज आउन चाहिँ हाम्रो साकेला भइसक्यो।
खुसी लाग्यो, धन्यवाद। ल होइन, ठिकै छ, ठिकै छ। अब कति चाहिँ भयो यहाँ, अब कति चाहिँ अलिक सुटिङ गर्नु छ।
ए सुटिङको लागि ल ठिक छ, ल हुन्छ बुबु, ल वा चिप्पा।
ल हुन्छ, गर्नुहोस्।
वाचिप्पा पर्साको ल।
यो चाहिँ हाम्रो मेवाङ जातिको सबैभन्दा यो संस्कारमा चलेको चाहिँ भाउजू यही हो है, वा चिप्पा भन्छ।
आमै आज खाइ नै पर्यो होइन।
वा भनेको कुखुरा, चिप्पा भनेको चाहिँ के जाउलो होइन, वा चिप्पा भनेर प्रख्यात छ यो स्पेसल्ली।
मुस्कानको मम्मी आएको है।
मुस्काको मम्मी उहाँ याफू होइन, याफूको उहाँ हाम्रो मामा बाला बाला
अन चाहिँ हबै पाऊ बालाको
हाम्रो अनुजजीलाई वाचिपा दिइहालौँ न हौ।
टोकिनीको नाम नभन्दा कति बिगेछ थियो मुस्कानको नि।
ए वाचिपा भयो,
खाँदैछौँ एकदम बुबु बुबुको
वाचिपा सिवारो।
ल हामी, ल एकदम हामी माथि सुटिङमा एकछिन।
हुन्छ, ल ल हुन्छ, म आउँछु अहिले।
ल
पाइँदैन कोही, एकजना दुईजना उपस्थित हुन्छ अनि त्यहाँ बढ्छ जनसङ्ख्या।
अघि बिहान निनीले फोन त गर्नुभयो किन के त्यतिखेर त नआउने नै।
धेरै बढेको त।
हाम्रो भाउजू यो भाइ हो कि दाजु हो, यो दाजु होइन।
पर्ने कि चम्ची हो, चम्ची
नभए दुलादुलाईले उभौली पर्वले एकदम स्वागत गरेको छ है दुईजनालाई। अनि हो
होइन, यिनीहरूको बिहे खाइसकेको एक्लै खाइसकेको त।
अब पो निनीहरू बोलाउने कहाँ खाइसकेको तपाईँ पनि फेरि।
अनि त हामी नबोलाइ
अब पो बोलाउने त निनीहरूलाई त।
किन यही
डी भनेको जाँड, कोदाको जाँड सरुवा बनाएको रहेछ।
किन र हौ?
म खोलिहाल्छु, किन दुखाउँछ यदिलाई? धेरै छ्यामा कि नाना?
मान्छे होइन म।
ए माइजू पो, अनि किन मलाई चाहिँ दिदी भन्नु लाउनु भएको त?
को त आफै भनेको होइन र?
यो दिनु न, यहाँ दिनु।
कान्छाले चलाएको छैन होला नि त युनिसले।
ठिक छ त, हातले त खाने हो त। नयाँ दुलाईलाई कस्तो नदेखाउनु हो। यहाँ चाहिँ यस्तो रहेको छ। यो चाहिँ हाम्रो संस्कार अनुसारको हो। हाम्रो संस्कारमा चाहिँ यस्तो गर्ने गरिएको छ। यहाँ चाहिँ मेवाङ जातिको मात्रै नभएर विभिन्न किराँत धर्म किराँत लम्बीहरूले चाहिँ यो ठाउँमा विशेष गरेर मनाउने गरेको छ। यो उभौली पर्व, यो ठाउँ अत्यन्तै रमाइलो छ, शीतल छ। तपाईँहरू पनि उपस्थित हो। नमस्कार नमस्कार नमस्कार। अनि हामी यहाँ उपस्थित भएका छौँ। नमस्कार सेवाफो। के हो अनि गाँठे, तपाईँहरू अहिले चाहिँ धरानबाटै
म त त्यसै हेर्न आएको, भर्खर भर्खर आएको केटाहरूसँग त्यत्तिकै।
कति बजीतिर आइपुग्नु भयो?
हामी त घुम्दै घुम्दै यताबाट घुम्दै घुम्दै आएको धरानबाट भन्दा नि, अनि त्यहाँ त यस्तो छ हौ भन्छ नि, के त भने।
ए उमेश दाइहरू कहाँ हुनुहुन्छ?
उमेश सर त भेटघाट छ हौ, अरू केटाहरू भनेको ऊ नै भएन। अनि हामी पनि त्यत्तिकै हो कि हो कि होइन कि होइन कि भन्दै हिँडेको मान्छे।
ए रासा ताल रहेछ, रारा ताल भनेको रासा ताल रहेछ। त्यो चाहिँ रासा तालको दृश्य हो यो चाहिँ तपाईँहरूलाई देखाएको मैले। किराँत मेवाङ याखोममा को यो चाहिँ नयाँ गीत आदरणीय दाई राजेश पाल राईज्यू अनि आदरणीय दिदी बबिना किराँतीज्यूको अनि शब्द कृष्ण मेवाङज्यूको शब्द डिजे मेवाङको सङ्गीत संयोजनमा रहेको गीतको आज सुटिङ भइरहेको छ। हाम्रो यो कल्चरल गीत तपाईँहरूले पनि माया गरिदिनु हुनेछ भन्ने विश्वास त लिएको छु। यतिखेर चाहिँ मेवाङ कल्चरल सङको सुटिङ भइरहेको छ। लिम्बू बुढी हराइहाल्यो भनेर पुरै यहाँनिर त्यो के भन्छ हौ, चखेवाको जोडी जस्तो छटपटाइरहेछ छटपटाइरहेछ।
हरायो। गर्मी पनि कति हो।